नाडामा बेसिकली चाहिँ हाम्रो मेन फोकस चाहिँ एसयुभी रेन्जमा हो। सो हाम्रो फ्रङ्क्स, ब्रेजा, जिम्नी र ग्रान्ड भिटारामा हाम्रो मेन फोकस हो। तर यो अटो सोमा चाहिँ हामीले स्विफ्टको नयाँ भेरिएन्ट, नयाँ संस्करण, सरी not variant, नयाँ जेनेरेसन अफ स्विफ्ट चाहिँ हामीले लन्च गरेका छौँ। योपालि नाडा अटो सोको वान अफ the मुख्य अट्र्याक्सन डेफिनेटली इभी गाडीहरू नै हो। नयाँ नयाँ ब्रान्ड्सहरू आएको छ, नाडा स्पेसिफिकली लन्च भएको छ। तर मार्केटमा अहिले पनि सर्टन सेगमेन्ट अफ कस्टमर्सहरू हुन्छ जसलाई चाहिँ इभी भन्दा आइस भेहिकल नै रुचाउनुहुन्छ। सो त्यो कस्टमरहरूलाई लक्षित गरेर चाहिँ हामी चाहिँ छौँ। सो रिस्पोन्स राम्रै छ होइन। अभियसली इभी हेरेर आउनुभएको कस्टमरहरू पनि हुनुहुन्छ, तर अघि अघि भने जस्तै सबै कस्टमरहरू इभीका हुँदैन होइन, पेट्रोल हेर्ने पनि त्यति नै कस्टमरहरू छ। सो उहाँहरूको लागि अब 4-5 वर्ष अगाडि नाडाको बुकिङ र अहिलेको कम्पेयर गर्नु चाहिँ अलिकति अप्ठ्यारै छ। त्यहाँ भेरियस कारणहरू छ। एक त तपाईँको यो जुन आर्थिक सिचुएसन नै छ होइन, त्यसले गर्दाखेरि त अब पहिलाको 4-5 वर्ष अगाडिको एक्सपेक्टेसन गर्नु चाहिँ अलि भएन। तर अहिले अब सेकेन्ड डे हो आज, हिजो ठिकै थियो, हिजो फ्लो ठिकै मात्राको थियो। अब यो कमिङ डेजहरूमा राम्रो हुन्छ भन्ने चाहिँ एक्सपेक्ट गरेको छौँ। सो स्विफ्टमा अघि हामीले भने जस्तै इभीको जुन कुराहरू भयो होइन, स्विफ्टमा चाहिँ हामीले अब फर इक्जाम्पल कस्टमरले इलेक्ट्रिक भेहिकल लिने रिजन भनेको रनिङ कस्ट नहुनुको लागि हो होइन। सो स्विफ्टमा हामीले 5 इयर्सको लागि जिरो रनिङ कस्ट अफर पनि ल्याएको छौँ होइन। सो 5 वर्षसम्म कस्टमरले फ्युलको कस्ट लागेन, मेन्टेनेन्सको कस्ट लागेन, इन्क्लुडिङ तपाईँको इन्जिन ओइल या रेगुलर स्पेयर पार्ट्सहरूको कस्ट पनि लागेन। सो त्यसले गर्दाखेरि 5 इयर्स ओनिङ अ स्विफ्ट चाहिँ तपाईँको नेक्स्ट टु नन कस्ट छ। सो त्यो अफर चाहिँ हामीले लिएर आएको छौँ। जुन अहिले मार्केटमा सबैको भनौँ न उत्सुकता या डिमान्ड पनि भनौँ, गाडी किनिसकेपछि खर्च नगर्नुपर्ने छ होइन। अब हुन त इलेक्ट्रिक भेहिकल्सहरूको एउटा मेन भ्याल्यु प्रपोजिसन नै त्यही हो, फ्युल हाल्नु नपरेपछि कस्ट नहुने होइन। अब ब्याट्री चार्ज, तपाईँको इलेक्ट्रिक चार्ज भनेको खासै धेरै कस्ट होइन। सो त्यसलाई लक्षित गर्नको लागि होइन, अब त्यसले गर्दाखेरि कस्तो हुन्छ, कतिपय तपाईँको पेट्रोल चढ्छु भने कस्टमरहरू पनि अब उहाँहरूलाई अन्यल त भयो नि त। सो त्यो नहोस् भनेर चाहिँ हामीले स्विफ्टमा चाहिँ त्यो स्किम लिएर आएको होइन। अब पेट्रोलको जुन कस्ट छ हामीले 5 इयर्सको लागि बेरेपछि त उहाँलाई त कस्ट लागेन। So it's basically same as EV भयो होइन। अब त्यसमा थप भनौँ तपाईँको मेन्टेनेन्स कस्ट पनि कम गरिदियौँ। सो जुन तपाईँको 11वटा स्केड्युल हाम्रो सर्भिस हुन्छ, त्यसमा तपाईँको सर्भिसिङ त फ्री भयो, स्पेयर पार्ट्सको कस्ट जुन त्यसमा लाग्ने त्यो फ्री भयो, इन्जिन ओइलको कस्टहरू फ्री भयो। सो बेसिकली उहाँलाई कस्टै भएन कि। अब तर त्यसमा एउटा एडिसनल छ है हजुरको, जुन तपाईँको कस्टमरहरूले के भन्छ भन्दाखेरि अब रिसेल भ्यालुको ठुलो कुरा छ नि त अहिले, स्पेसली इभीको कार्सहरूको केसमा। स्विफ्ट त तपाईँको पहिल्यैदेखि नै रिसेल भ्यालुमा राम्रो भएको गाडी होइन, one of the highest resale भएको। यसमा पनि हामीले के गर्यौँ भने 5 इयर्स पछि यदि स्विफ्ट बेच्नुहुन्छ भने 2 लाख एक्सचेन्ज बोनस फेरि थप होइन। सो मेन्टेनेन्स कस्ट त छँदैछ र रनिङ कस्ट छँदैछ र बेच्दाखेरि भ्याल्यु असुरेन्स, भोलि अरू गाडी किन्दाखेरि रिटर्न इन्भेस्टमेन्ट राम्रो भयो। अब बुकिङ रिस्पोन्स राम्रो छ कस्टमरहरूको, सो आगामी दिनमा राम्रै हुन्छ होला।